Nepal Automobiles Association of Nepal नाडाको आयोजनामा नाडा अटो सो 2025 आजबाट सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपस्थित प्रदर्शनी हलमा प्रधानमन्त्री केपी शर्मा ओलीले नाडा अटो सोको उद्घाटन गरेका हुन्। नाडा अटो सोको पहिलो दिनमै विभिन्न मोडलका सवारी साधन सँगसँगै उड्ने कार विशेष आकर्षण बनेको छ। अटो सोको प्रदर्शनमा राखिएको उड्ने कार अवलोकन गर्न आउनेहरूको भिड व्यापक रहेको छ। प्रधानमन्त्री ओलीद्वारा चीनको चाङ्गन अटोमोबाइल्सको सब ब्रान्ड दिप्पलले बनाएको अटोनोमस उड्ने कारको उचाइ 1.93 मिटर र चौडाइ 5.73 मिटर रहेको छ। यसले 620 केजी भार बोकेर एकपटकको फुल चार्जमा 30 किलोमिटरसम्म उड्न सक्ने कम्पनीले जनाएको छ। उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले नेपालमा अब गाडी उत्पादन गर्ने बाटो खुलेको बताएका छन्। अब हामीसँग गुणस्तरीय आइरन एन्ड स्टिल हुनेछ, हामीलाई गाडी उत्पादनको बाटो खुल्नेछ। उनले भने, अब हामीले गाडी उत्पादन गरेर विश्व बजारमा बेच्नुपर्छ। कार्यक्रममा एसोसिएसनका अध्यक्ष करण चौधरीले नेपालमा बिक्री हुने गाडीमध्ये 40% गाडी एक्सपोको क्रममा बुकिङ हुने बताएका छन्। अध्यक्ष चौधरीले अटोमोबाइल क्षेत्रले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै अहिले यो क्षेत्रले नेपालमा 10 लाख रोजगारी सिर्जना गरेको र 3000 व्यवसायीलाई एकीकृत गरेको दावी गरे। नाडा अटो सो भदौ 8 गतेसम्म चल्नेछ।
यस नाडा अटो शोमा सुजुकीले अफिसियली इभी रेस जोइन गरेको छ, होइन? सो हामीले निकै सालदेखि इभी गाडी कुर्दै बसिरहेको थियौँ, तर यो साल फाइनली हामीले इभी देखाउन मौका पाएको छौँ। त्यसको पहिलो स्वरूप ई भिटारा हो, होइन? तर यो भन्दैमा, यो पहिलो भन्दैमा अन्तिम चाहिँ होइन। 2030सम्म तर other models coming in, होइन? सो कुरा ई भिटाराको बारे कुरा गर्दाखेरि ई भिटारा कम्प्लिटली इलेक्ट्रिक प्लेटफर्ममा बनेको, यो कन्भर्टेड मोडल होइन, होइन? यो हटेक ई भन्ने हाम्रो वर्ल्ड रिनाउन्ड च्यासिस सिस्टम छ, त्यसमा बनेको गाडी हो, होइन? अहिलेसम्म यसमा इन्फर्मेसन्सहरू ई भिटाराको अलिकति कमै छ, because यसको फुल स्केल इन्फर्मेसन्सहरू आउनु चाहिँ बाँकी नै छ। बट हामीलाई थाहा भएको अनुसारसम्म यसमा दुईवटा ब्याट्री प्याक अप्सन आउँछ, एउटा 49 केडब्लुएचको र एउटा 68 केडब्लुएचको, 61 केडब्लुएचको सरी, होइन? जसले चाहिँ तपाईँको म्याक्सिमम रेन्ज 500 किलोमिटर्स माथि दिने एक्सपेक्टेसन रहेको छ। अब in terms of features, in terms of technology कुरा गर्ने हो भने ई भिटारा अहिलेको माग अनुसार प्लस भविष्यको चाहिने जुन कस्टमरको डिमान्ड हुन्छ त्यो अनुरूपको छ, होइन? ओके, now यसमा सेफ्टी वाइज हेर्ने हो भने लेभल 2 एडास, तपाईँको 10 एयरब्याग्स जस्ता फिचर्सहरू दिएको छ, होइन? कम्फर्टको कुरा हेर्ने हो भने 10 वे एडजस्टेबल सिट जस्तो कुराहरू पनि पाउनुहुन्छ, बिग स्क्रिन्स, दुईवटा मल्टी इन्फर्मेसन डिस्प्ले स्क्रिन्सहरू हुन्छ, होइन? सो इन टर्म्स अफ भनौँ न तपाईँको फिचर वाइज यो गाडी चाहिँ कुनैभन्दा कम चाहिँ छैन। बट सबसे रमाइलो चिज के छ भने यो जापानिज बिल्ड हो, होइन? सो त्यसको बिल्ड क्वालिटी कुरा गर्ने हुन्छ, जापानिजहरूले चाहिँ अलिकति हुन्छ नि ट्राइड एन्ड टेस्टेड मोडल नै बनाउँछ, उनीहरूले सोचेर बनाउने गरेर हुन्छ। यो गाडी झलक्क हेर्दाखेरि हेर्नुहुन्छ भने it's very strongly build, sturdy छ, हुन्छ नि, हेर्दै पावरफुल स्टान्स छ। So it looks like a proper EV हुन्छ नि, अनि एउटा one that is very powerful looking. Thank you.
नमस्ते। हामीले आज यो नाडा अटो शोमा चाहिँ रिडाराको 4x4 गाडी हामीले डिस्प्लेमा राखिरहेको छौँ र यसमा यो गाडी चाहिँ हजुरको कुरा गर्दाखेरि चाहिँ फोर व्हिल ड्राइभको गाडी हो र यसमा 73 किलोवाटको ब्याट्री छ र एनइडिसी रेन्जको कुरा गर्दाखेरि चाहिँ 424 रेन्ज छ।
हस्, हामी आउँछौँ।
यसको गाडीको फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ यसको बेस्ट पार्ट भनेको 1030 केजी ल्याडन वेटमा यसको 225 एमएमको ग्राउन्ड क्लियरेन्स छ।
गाडी आउनु पर्यो। थाहा त हो त।
फिचर्सको कुरा गर्दाखेरि भित्र तपाईँले 14.6को ठुलो टच स्क्रिन, तपाईँको leather seat, ventilated leather seats, तपाईँको माथि तपाईँले प्यानोरामिक सनरुफ पाउनुहुन्छ।
के भन्नु, आफ्नो कामै यही हो। के भन्नु, अब किन छोड्नु भयो र?
अनि युएसपीको कुरा अरू गर्दाखेरि चाहिँ यसमा तपाईँले ट्याङ्क टर्न पनि गर्नु मिल्छ, 360 ट्याङ्क टर्न गर्नु मिल्छ।
आयोन के अरे सन्दीपले?
त्यो सर्टेन त्यो रोड कन्डिसन कुरा गर्दाखेरि जिलीको प्रोडक्ट भएर तपाईँले एकदमै राम्रो क्वालिटी भेट्नुहुन्छ यो गाडीमा।
ए, त्यता सन्दीप त हो।
र ड्राइभिङ मोड्सहरू कुरा गर्दाखेरि 7वटा ड्राइभिङ मोड्सहरू छ यसमा, इको, नर्मल, स्पोर्ट्स, तपाईँको वेडिङ भनेर पानीमा कुदाउनलाई, अफरोड गर्नलाई, उसमा स्यान्ड मोड भनेर छुट्टै छ तपाईँको।
पानी पोखरीको हो त्यो है। यता यहाँ वाला चाहिँ आयोनवाला त्यता हो। गाडी आउनु पर्यो। थाहा त हो त। अब के भन्नु, आफ्नो कामै यही हो। के भन्नु, अब किन छोड्नु भयो र?
चाहिँ 7वटा ड्राइभिङ मोडहरू हजुरले पाउनुहुन्छ यसमा। र गाडी ओभरअल प्याकेज हेर्दाखेरि अहिले यो प्योर इभी 100% इभी प्लेटफर्ममा बनेको यो सिजी मोटर्सको तर्फबाट यो फर्स्ट इभी पिकअप हो।
र हामीले एकदम आशा गरेका छौँ यो हाम्रो दर्शकहरू, यो जो कस्टमर्सहरू जो आउनुहुन्छ, भिजिटर्स आउनुहुन्छ, उहाँले मन पराउनुहुन्छ भन्ने हामीलाई लागेको छ। Thank you.
नमस्ते, म Sujan Karki, deputy manager EV retail sales. अब यस नाडा अटो शोमा यहाँहरूलाई हामी स्वागत गर्दछौँ। साथै भिजिट गर्नको लागि ए स्टार 4 स्टलमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। आजबाट 5 दिनको लागि यो अटो सो रहनेछ र यसको लागि हजुरले एकदमै राम्रो क्यास डिस्काउन्ट सबै प्रडक्टहरूमा पाउन सक्नुहुन्छ। आज अनभिल भएको प्रडक्टमा चाहिँ हामीसँग टाटाको अल न्यू सफारी छ, जुन कि हजुरको 2 लिटर्सको डिजल इन्जिनमा अभाइलेबल छ। यसको मूल्य चाहिँ 1,31,79,000 छ। त्यस पछाडि हामीसँग टियागो इभी ह्याच गाडी अभाइलेबल छ। यो चाहिँ हजुरको 24 किलोवाटको ब्याट्री प्याकमा छ। यसमा चाहिँ दुईवटा भेरिएन्टहरू अभाइलेबल छ, 27,49,000, त्यस पछाडि हजुरको 29,99,000मा चाहिँ यसको टेक भेरिएन्ट पाउन सक्नुहुन्छ। यसको अब सेकेन्डमा चाहिँ हामीसँग कम्प्याक्ट एसयुभीमा नेक्सन इभी छ। यो चाहिँ 45 किलोवाटको ब्याट्री प्याकमा अभाइलेबल छ। यसको मूल्य चाहिँ हजुरको 48,79,000 छ। र थर्ड भेरिएन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग एसयुभी कुपेमा चाहिँ कर्भ इभी अभाइलेबल छ, जुनको हजुरको 55 किलोवाटको ब्याट्री प्याक सहितको अब आउँछ गाडी। यसको चाहिँ हजुरको रेन्ज चाहिँ 380 प्लसको रियल वर्ल्ड रेन्ज छ। अब कर्भको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा 6 एयर ब्याग, हजुरको प्यानोरामिक सनरुफहरू, इलेक्ट्रिकली एडजस्टेबल सिट्स भयो, भेन्टिलेटेड सिट्सहरू भयो, लेदरेट सिट भयो, प्यानोरामिक सनरुफहरू भयो, अब सेफ्टीको लागि 5 स्टार रेटेड प्लेटफर्महरू भयो, भेहिकल टु भेहिकल चार्ज गर्न मिल्ने, भेहिकल टु लोड चार्ज गर्न मिल्ने, होइन, त्यो खालको फिचर्सहरू अभाइलेबल छ। अब अर्को चाहिँ टाटाको इभीहरू नै किन रोज्ने भन्ने कन्टेक्समा चाहिँ अहिले हेर्नुहुन्छ भने कम्प्लिट इकोसिस्टम भएको कारणले हो। 20 प्लस हजुरको EV dedicated service stations, 185 प्लसको fast charging नेटवर्क्सहरू छ र जुनै पनि कुराबाट इजी सर्भिसहरू पाउन सक्नुहुन्छ। यो कारणले चाहिँ हजुरको टाटाको गाडीहरू अभाइलेबल छ। र यो नाडा विशेषको लागि चाहिँ हामीले सबै गाडीहरूमा 3 इयर्सको free service with consumable, insurance, comprehensive insurance for a year, accessories, एउटा आर्थिक वर्षको रोड ट्याक्स, इम्बर्सको पेमेन्ट र कम्प्लिट ओनरसिप ट्रान्सफरको चार्जेसहरू हामीले यही स्किममा दिइरहेछौँ। यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ यो 5 दिनभित्र ए स्टार 4मा हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। हस्, thank you.